नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा। अहिले चाहिँ बिहानको 7:30 भइसक्यो अनि म चाहिँ यति बेला घरदेखि गोठ आएको छु। अनि गोठ किन आएको भन्ने होइन, आज चाहिँ औँसी के गाई तिहार, औँसी गाई तिहार, त्यसपछि आज फेरि ऊ पनि रहेछ, महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म पनि भएको रहेछ। अब लक्ष्मीप्रसाद देवकोटाको जन्मतिर के जाने होइन, आज चाहिँ जो मेरो भ्लग भने गाई तिहारकै बारेमा हुनेछ, त्यही नै होइन। गाउँमा चाहिँ सबको प्रत्येक घर घरको आँगनमा रङ्गोलीहरू बनाएछ। गाउँमा देउसी भैलीहरू पुरा रमाइलो, यति रमाइलो छ गाउँमा चाहिँ। म चाहिँ गोठतिर गाईलाई पुज्ने भनेर पिरो सिरो ल्याएर टिकाहरू सब ल्याएर आएको छु। अनि अब चाहिँ म गाईलाई पुज्नेवाला छु। मैले चाहिँ गाईलाई टिको अनि यो मालाहरू पुरा रेडी बनाइसकेँ। अब चाहिँ लगाइदिने हुन्छ। स्याबास, नखाने अनि त्यहाँ। कोही केटा हो, तिमीहरू नआत्तिको, तिमीहरूको लागि भोलि हुन्छ। आज गाई तिहार, भोलि बल्द तिहार। आज तिमी दुईवटालाई मात्र हो, भोलि तिमीहरूलाई स्पेसल टक्क यति दामी माला हुन्छ कि यिनीहरूको हजारीको माला हुन्छ भने तिमीहरूको मकैको प्वाकको माला बनाएर यति दामी बनाइदिन्छ। चिन्ता नगर केटाहरू, तिमीहरूको भोलि हो है। ल ज्योति ज्योति काँधमा त पुरा रिसाएछ क्या त्यो अलि आफूलाई नगर्दा कारणले। मैले चाहिँ पूजाआजा भने जस्तो सबै गरिसकेँ। अहिले चाहिँ अब गाई बाख्रालाई, यो चाहिँ गाईलाई हो पिरो, अनि त्यो बाख्रालाई बढी भएर गाई बाख्रालाई दुइटालाई बनाइदिएँ। अब यो चाहिँ गाईलाई लगिदिनु पऱ्यो, यो चाहिँ योमा हालेर लगिदिनु पऱ्यो गाईलाई, अनि त्यो चाहिँ बाख्रालाई दिनु पऱ्यो। आत्तिसकेको छ। मलाई लागेको थियो अहिलेसम्म यो मालाहरू खाइदिइसक्यो होला भन्ने लागेको थियो, तर अहिलेसम्म पनि खाएर आइन्छ नि यार मालाहरू। अब चाहिँ टक्क लाएर गाईहरूलाई पिरो दिनु पऱ्यो, त्यसपछि घाँस हालेर घरतिर जानु पऱ्यो। यिनीहरूलाई दिउँसो चराउन चाहिँ बाले लग्नुहुन्छ। म चाहिँ अहिले मात्र हो काम मेरो, दिउँसो घरतिरै हुन्छ मेरो काम। टपक। पहिले तिमी दुईवटा खाऊ, त्यसपछि ल अब तेरो पालो ल खप्लक्कै खान्छ क्या यहाँ। पिरो खान बानो परेको भइहाल्यो यहाँ। ल तँ पनि खाइदे ल। स्याबास स्याबास, यिनीहरू पो हो त नि पिरो खानाको खतरा।
दे ल खतम। अब आइज, अब म चाहिँ घाँस हालिदिन्छु तिमीहरूलाई घाँस। ल घाँस भने यस्तो रहेछ यार, के हो पारा घाँसको। यो घाँस चाहिँ बाले गाई चराउँदै काट्दै गरेको घाँस हो है। तिमीहरू चाहिँ घाँस खाँदै गर, अब तिमीहरूको दाइ चाहिँ घर जान्छ। ल ल बाई बाई। ओ ओ भमरा, फुलमा भमरा। अब हेर्दैमा डर लाग्छ बे, म भन्दा नि अग्ला छ नि त हजारी त यार। यहाँ पनि रहेछ यार, टोक्यो भने पुरा हात सात खाइदिएला जस्तो छ यसको।